मान्छेलाई भ्यालिडेट गरिदिनु, मान्छेमा इम्पेथी राखिदिनु र मान्छेलाई सुनिदिनु अहिले सबैभन्दा ठुलो खोजीको कुरा हो नि, होइन? कि श्रेयाले मलाई सुनिदियोस् न यार, कोही त मलाई सुनिदिने मान्छे होस् न, मलाई बुझिदिने मान्छे छैन।
हो।
हामी यो खोजीमा हुन्छौँ नि।
Yeah. I'll give an example of a child. कोही बाउआमाले बच्चा हुर्काउँदाखेरि, सानो बच्चा, 2-3 years, 3-4 इयर्सको बच्चा हुर्काउँदाखेरि उसले बोलेको, उसले त जिब्रिस बोल्छ नि त, उसले टेन्टेटिभली यो भनेको भनेर बच्चाको ल्याङ्ग्वेज बुझिदिन्छ। हामीले रोइदिँदाखेरि गएर अटेन्ड गरिदिन्छ, भोक लाग्दाखेरि बसेर खान्छ। We spend time, nurture them in such a safe and nice environment कि त्यो बच्चा हुर्किँदाखेरि टेन्सन फ्री हुर्किन्छ। They get weird, बच्चा छुकछुक गर्छ, उटपटाङ उटपटाङ काम गर्छ, दिमाग पनि उसको त्यस्तै चल्छ नि। यस्तो बदमासी कहाँबाट आउँछ दिमागमा भन्छ नि। That's how everyone is के डिप डाउन। तर जब हामी ठुलो हुँदै गयो, we started losing the bits and pieces of that. We talk, खुलेर बोल्दा पनि मान्छेले बुझिदिँदैन। टाइम स्पेन्ड गर्नको लागि एकअर्कासँग भ्याल्युज म्याच हुँदैन भने जस्तो मान्छे भेटिँदैन। बुवाआमा आफ्नो लाइफमा, छोराछोरी आफ्नो लाइफमा, सबैजना मोबाइलको लाइफमा, कनेक्सन लुज हुँदै गयो। त्यो फ्रिडम अफ एक्सप्रेसन पनि डिप्रेस, अलिकति डिमिनिस हुँदै गयो। त्यसपछि जुन यो वियर्डनेस, ह्याप्पिनेस, जलिनेस मुड छ नि, त्यो पनि कम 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 हुँदै गइसकेपछि चाहिँ मान्छेले आफैलाई सिचुएसन एसेस गरेर they start putting on different mask के। तर utmost point of happiness and true self भनेको चाहिँ हामी बच्चामा हुँदा जुन त्यो वियर्डनेस र जलिनेस थियो नि, अहिले पनि सोच्यो भने मलाई मेरो माइन्ड बेस्ट कति बेला चल्छ भने when I can be as weird as I can। अनि अहिले पनि मार्केटिङ क्याम्पेन्सहरू हेऱ्यो भने let's think outside the box, अलिकति वियर्डनेससँग सोच्यो, let's make people awkward भनेर दिमाग त्यहाँबाट फुर्छ। अनि why do I have this? Because I have a safety of my team, of my client, of the market, of the community, of the parents। अनि त्यही भएर म चाहिँ गरौँ भनेर त्यो सोच्न सक्छ नि त। त्यसरी नै अरूको काममा चाहिँ किन छैन, किन भने जतिको पनि गर्दैन त इम्प्लोइजहरूले भन्ने जुन यो फ्रस्ट्रेसन देखिन्छ नि वर्क प्लेसमा, because उसले त्यो कहिले सेफ्टी नेट पाएकै छैन। ऊ आफ्नो वर्क प्लेसमा कहिले कम्फर्टेबल फिल गरेकै छैन त। उसमा त्यो एक्सपेक्ट गर्न त, वान साइडेड एक्सपेक्ट गर्न त मिलेन नि त। सो मैले हेर्दाखेरि चाहिँ चाइल्डहुडको अल्टिमेट वियर्डनेस, जलिनेस, त्यो freedom of being understood and expressing yourself, त्यो भइराख्यो भने चाहिँ people can be as happy as they want, as fulfilled as they want। अनि लाइफ चाहिँ फुल फ्लेज 100% पैसा वसुल पाराले बाँच्छ होला।